त्यो श्रमिकहरूले कम्ती औषधि खाने वातावरण, कम्ती पेन्सनको व्यवस्था ल्याए बनाइदिउँ भने त कम्तीमा होइन एउटा उद्धार हुन्छ होला नि त, होइन? बुढेसकालमा औषधि खाने पैसा नभएर चाहिँ छटपटाएका छन् क्या श्रमिकहरू। त्यो भएको कारणले गर्दा मैले अहिले के कुरा जोड्न चाहन्छु तपाईँलाई भने, देशमा जति पनि श्रमिकहरू छन्, लगभग हाम्रा देशभरि आफ्नो देशमा श्रम गर्ने श्रमिक साथीहरू र वैदेशिक रोजगारमा गएर आएका श्रमिकहरूलाई पनि कम्तीमा सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सकियो भने, र एउटा सूत्र के छ क्या, सूत्र यहाँ के छ भने व्यवसायीहरूले के भन्छन्, हामीसँग चाहिँ स्थायी खालको श्रमिक छैनन्, अस्थायी श्रमिक छन्, कसरी सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने भनेर प्रश्न गर्छन् क्या हामीलाई। म एउटै कुरा के भन्छु, हामीले मानौँ अघि मैले अघि उदाहरणलाई तपाईँलाई जोडेको थिएँ, तपाईँसँग भएको व्यवसाय मानौँ व्यवसाय तपाईँसँग एउटा प्लेटफर्म छ, व्यवसाय छ, तपाईँसँग 50जना श्रमिक छन्, इक्जाम्पल तपाईँसँग 50जना श्रमिक छन्, हामीले वर्षै पछि हाम्रो मोटरसाइकल तथा अन्य गाडी घोडा चाहिँ रिन्यू गर्न जाँदाखेरि हामी इन्सुरेन्स अनिवार्य भनेको छ नि, तपाईँसँग भएका श्रमिकहरू अनिवार्य सामाजिक सुरक्षा कोषमा आबद्ध नगराएदेखि त्यो व्यवसाय नै नवीकरण नहुने व्यवस्था ल्याउन सकिन्छ क्या देशमा।